त्यो दिनको सम्झना मलाई अझै छ पूजा, जुन दिन तिमीले जाने बेलामा मलाई एउटा पत्र छोडेकी थियौ। तिमी त पत्र मेरो हातमा दिएर तिमी त गइहाल्यौ। एकछिनसम्म हेरिरहेँ तिम्रो बस नजाउन्जेलसम्म तिमीलाई मैले हेरिरहेँ, पिछा गरिरहेँ। त्यसपछि मैले पत्र खोल्ने निर्णय गरेँ र पत्र खोलेँ। तिमीले ठुला ठुला अक्षरमा लेखेको रहेछौ, राज मैले यस्तो निर्णय गरेँ भनेर तिमी मसँग नरिसाउनु है, र मैले यतिसम्म जिद्दी गरेर तिमीलाई छाडेर गएँ भनेर तिमी मसँग धोकेबाज भनेर नभन्नु है। तिमीले मलाई कुनै पनि आरोप नलाउनु है। अब पत्र खोल्नु अगाडि तिमी मलाई बाचा गर। तिमीले यस्तो लेखेको देख्दा मेरो मन जसङ्ग भयो, न केही पो हो कि भित्र, न अरू नै पो केही भयो कि, मलाई धेरै मनमा शङ्काहरू उब्जिरहेको थियो। फेरि मैले पत्रलाई बन्द गरेँ। मैले निर्णय गरेँ, खोलौँ कि नखोलौँ, खोलौँ कि नखोलौँ। मेरो मन दोधारमा थियो पूजा, के गर्ने गर्ने। फेरि मैले अन्तिम निर्णय गरेँ, जे होला होला, म यो पत्र खोलेर पढेर हेर्छु। पत्रमा तिमीले लेखेकी थियौ, राज मलाई केही वर्ष तिमीले पर्खिरहनु है, कसैलाई माया नलाउनु है। म यो देश छोडेर सात समुद्र पारी जाने निर्णय गरेँ राज। यो तिम्रो खुसीको लागि रहनेछ, मेरो परिवारको खुसीको लागि रहनेछ, अनि तिम्रो परिवारको खुसीको लागि रहनेछ राज। म तिम्रो पत्र पढ्दै थिएँ, पढ्दै थिएँ, तिमीले यति धेरै कुराहरू लेखेकी थियौ। पढ्दा पढ्दै मेरो गहभरि आँसु भएछन्। कता कता टोलाएँ, किन तिमीले मलाई यो निर्णय एक्लै लियौ, किन तिमी यसरी मलाई लास्टमा अन्तिममा आएर भन्यौ, तिमीले किन मलाई जा भन्न सकिनौ होला, किन तिमी महिला मान्छे भएर तिमी परदेश गयौ होला। मलाई कता कता तिम्रो पत्रले भावुक बनायो, तिम्रो पत्रले मलाई कता कता मेरो मन दुखायो। त्यसपछि म घर फर्किएँ। गाउँभरि हल्ला रहेछ, पूजा त विदेश गयो रे, अब 2 दिनपछि फ्लाइट छ रे भनेर सबैतिर हल्ला रहेछ। मलाई उसै त तिम्रो पत्रले मेरो मन भत भत पोलिरहेको थियो। त्यसपछि गाउँका मान्छेहरूले झन् कुरा माथि कुरा थप्न लागे, मेरो मनमा झन् झन् पीडा थपिँदै गयो। त्यसपछि म रुममा गएँ, एक्लै आफ्नो रुमको ढोका लगाएर म आफू धुरु धुरु रुन लागेँ। त्यसपछि दिन त बित्यो, रात बित्न धेरै गाह्रो पर्थ्यो। तिम्रा यादहरूले मलाई सताउँथ्यो। तिमीसँग हाट बजार घुमेको, तिमीसँग सँगै बसेको, सँगै खाएको, अनि हामीले सँगसँगै बसेर सपना सजाएको, हामीले देखेका सपनाहरूको याद आउँथ्यो। तिम्रो यादले धेरै मलाई सताउँथ्यो। हुँदाहुँदै दिन गए, रात गए, महिनौ पनि गए, हुँदाहुँदै वर्ष जान नि केही देर लागेन। एक वर्ष भइसकेको थियो, न तिम्रो एउटा लेटर पनि पाइनँ, न त्यतिखेर फोनको त्यति धेरै जमाना नै थियो। सुन्नेले सुनाउने गर्थे, हिजो पूजाको मम्मीलाई फोन गरेको थियो रे, मम्मी बजार जानुभएको थियो रे, अस्ति बहिनीलाई फोन गरेको थियो रे, बहिनी बजार गएका थिइन् रे। सुन्नेहरूले त के के सुनाउँथे। म पनि सोच्थेँ मेरो पूजाले मलाई नि सोध्यो होला, मलाई पनि सम्झ्यो होला। तर मम्मी आउनुहुन्थ्यो तिम्रो बहिनी आउँथिन्, मेरो बारेमा केही कुरा ल्याउँदैन थिइन्। कता कता लाग्थ्यो तिमीले मलाई बिर्स्यौ, अब माया मार्यौ, तिमी परदेशी भयौ, पैसा कमायौ, तिमीले मलाई बिर्स्यौ। त्यत्तिकै हुँदाहुँदै तिमीले 2 वर्ष बितिसकेछ तिमीले विदेशमा बिताएको पनि। तिमी घर आउने कुरा सुन्दै थिएँ र घर आउने रे भन्ने कुरा पनि गाउँभरि हल्ला फैलिरहेको थियो। म खुसी हुँदै थिएँ, मेरो पूजा विदेशमा गई, समस्या पऱ्यो होला, फोन गरिन भन्ने मैले सम्झन्थेँ। अब तिमी गाउँ आउने भयो, अब सँगै बसिन्छ, हाम्रो बिहे हुन्छ, हामी दुईजनाको मिलन हुन्छ। म धेरै खुसी थिएँ तिमी गाउँ आउने कुराले। त्यत्तिकैमा तिमी गाउँ पनि आयौ। फेरि तिम्रो घरमा म भेट्न जाने निर्णय गरेँ। तिम्रो घरमा गएको थिएँ। घरमा सबैजना आफ्नो आफन्तहरू, धेरै पाहुनाहरू आउनुभएको रहेछ तिम्रो आउने खुसियालीमा। म पनि गएँ, एकछिन बसेँ अनि तिमीले मलाई देख्यौ, राज के छ भन्यौ, मलाई धेरै खुसी भयो। मैले ठिक छ भने। अनि राज तिम्रो लागि मैले के ल्याइदिएको छु भनेर एउटा बक्सा खोलेर दियो। मैले खोलेर यसो हेरेँ, घडी रहेछ, राम्रो लाग्यो। अनि मैले मनमा नै सोचेँ कति धेरै मलाई माया गर्छ मेरो पूजाले। त्यत्तिकैमा तिम्रो अङ्कलले भन्नुभयो, राज यसपालि बिहा खानुपर्छ है। म धेरै खुसी भएँ, कहाँ मेरो कुरा पो चलिरहेको रहेछ कि क्या हो यहाँ। फेरि लजाएँ पनि, अनि हस् भने, अनि डराएँ पनि। अनि फेरि राजले, राज निम्ता चाहिँ तिमीले गर्नु है गाउँभरिमा। मैले फेरि हस् भने, मेरै त बिहे होला भन्ने सोचेँ। अनि बेहुला को हो भनेर सोच्दैनौ भनेर तिम्रो अङ्कलले भन्नुभयो। अनि मैले बेहुला को हो भनेर भने। अनि तिम्रो अङ्कलले भन्नुभयो, पूजा विदेश बस्दाखेरि जापान बस्ने केटासँग लभ परेको रे, अनि घर चाहिँ काठमाडौँमा हो रे भनेर जब भन्नुभयो, त्यसपछिको कुराहरू मलाई केही पनि याद छैन। त्यत्तिकैमा मेरो मन कहाँबाट कहाँ पुगेछ पूजा। त्यत्तिकैमा म कुन बाटो हिँडेर कहाँबाट आइपुगेँ मलाई थाहा छैन। म आफ्नो घरमा आइसकेछु। मम्मीले राज खाना खान आइज भनेर बोलाउनु भयो। म खाना खान गएँ, तर मलाई भोक थिएन, प्यास थिएन। मलाई त अर्कै दुनियाँमा अर्कै संसारमा पुगेको जस्तो फिलिङ भइरहेको थियो। मनमा नै सोचिरहेँ, पूजा तिमीले राम्रै गर्यौ, म जस्तो गाउँमा बस्ने खेतीपाती गर्ने मान्छेलाई माया गरेर कहाँ हुन्छ, तिमी त विदेश गयौ, पैसा कमायौ, अब त तिमीले राम्रो मान्छे जीवनसाथी रोज्नुपर्छ। त्यहाँमाथि तिमीले त जापानमा बस्ने केटा रोजेछौ, जापानमा बस्ने श्रीमान रोजेछौ, पैसा धेरै हुन्छ, राम्रो हुन्छ, ह्यान्डसम हुन्छ, तिमीलाई जापान लैजान्छ। तिमी त पढे लेखेकी पनि राम्रै थियौ, अब म जस्तो गाउँले मान्छेसँग, गाउँमा बस्नेसँग तिमीले बिहा गरेर के हुन्छ, तिमीले गाउँमा खेतीपाती गर्नुपर्ने हुन्छ। मनमा नै सोचेँ, मनमा नै धिक्कारेँ र तिमीलाई बधाई दिँदै म आफ्नो तरिकाले आफ्नो जीवन जिउन लागेँ र तिमीलाई बिर्सने प्रयास गरेँ। तर गाउँमा बसेर, त्यो ठाउँमा बसेर मैले तिमीलाई बिर्सन सकिनँ। ती अतीतका यादहरू, तिमीसँग बिताएका पलहरूले मलाई घचघचाइरहन्थ्यो र म पनि विदेश जाने निर्णय गरेँ।